माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएमबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
विवेकशील साझा पार्टी फुटेपछि पत्रकार सम्मेलन र अन्तर्क्रिया कार्यक्रम सुरु। आफूहरू फेरि मिल्न सक्ने र अझै सशक्त भएर जाने संयोजक मिश्रको भनाई। वाइडबडी विमान खरिद अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा पनि जोडिए। देउवा प्रधानमन्त्री भएको 4 दिनपछि 2074 जेठ 29मा वाइडबडी खरिदको रकम भुक्तानी सिफारिस भएको खुलासा। अनसनरत डाक्टर गोविन्द केसीसँग गरिएका सम्झौता कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन। माफियाका ताँती सरकारका साथी जस्ता नारा लगाउँदै केसीका समर्थकहरू माइतिघरमा। पहिलो विदेश भ्रमणमा भारतमा रहेका प्रधानसेनापति थापालाई भारतीय सेनाको मानार्थ महारथी उपाधि, भारतीय सेना प्रमुख र नेपालका सेना प्रमुखलाई दुवै देशले मानार्थ महारथीको दर्ज्यानी चिन्ह दिने परम्परा। नेपाल तरुण दलले गर्यो आन्दोलनको घोषणा। सरकारले निर्मला पन्तको हत्यारा जोगाउन लागेको, वाइडबडी सहित अन्य प्रकरणमा व्यापक भ्रष्टाचार गरेको र लोकतन्त्रलाई नै कमजोर बनाउन सरकार लागि परेको आरोप। सुगौली सन्धिमा गुमेको जमिन नेपाललाई फिर्ता हुनुपर्ने भन्दै संयुक्त राष्ट्रसङ्घलाई बुझाउन 1 लाख हस्ताक्षर सङ्कलन सुरु। सङ्कलित हस्ताक्षर चीन, अमेरिका, रुस, बेलायत, फ्रान्स तथा सार्क राष्ट्रका महासचिवलाई समेत बुझाइने। पोल्यान्डमा जासुसीको आरोपमा हुवाएका एक अधिकारी पक्राउ, अधिकारी सहित एक पोलिस नागरिकलाई समेत नियन्त्रणमा। आरोप प्रमाणित भएमा उनीहरूलाई 10 वर्ष जेल सजाय हुन सक्ने। र थाइल्यान्डमा सुरु भएको महिला T20 smash cricket प्रतियोगितामा नेपालको सुखद सुरुवात। नेपालद्वारा चीन 10 विकेटले पराजित।
अब समाचार विस्तारमा। विवेकशील साझा पार्टी फुटेपछि पत्रकार सम्मेलन र अन्तर्क्रिया कार्यक्रम सुरु भएको छ। कार्यक्रममा कोही नेताहरू भावुक देखिएका छन् भने कोहीले आफूहरू फेरि मिल्ने र अझै सशक्त भएर जाने बताएका छन्। यस सम्बन्धी सहकर्मी प्रवीण अधिकारीले तयार पारेको यो रिपोर्ट।
शुक्रबार उज्जवल थापाले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएपछि विवेकशील साझा पार्टी शुक्रबार औपचारिक रूपमा फुटेको छ। पार्टी फुटेपछि पहिलोपटक पार्टी केन्द्रीय कार्यालयमा अहिले अन्तर्क्रिया भएको छ। अन्तर्क्रियामा अर्का संयोजक रविन्द्र मिश्र, प्रवक्ता डाक्टर सूर्यराज आचार्य लगायतका नेताले जवाफ दिइरहेका छन्। पार्टी फुटपछि आयोजित पहिलो कार्यक्रममा बोल्दै प्रवक्ता आचार्य भावुक बनेका छन्। शुक्रबार पार्टीका एक संयोजक थापाले 16 केन्द्रीय सदस्य लिएर निर्वाचन आयोग पुगेर विवेकशील नेपाली दल दर्ताका लागि निवेदन दिइसकेका छन्। पार्टी फुटको विषयमा धारणा सार्वजनिक गर्न पार्टीले पत्रकार सम्मेलनसँगै अन्तर्क्रिया कार्यक्रम गरेको हो। अहिले पत्रकार सम्मेलनमा सहभागीले गरेका प्रश्नको जवाफ दिने क्रम चलिरहेको छ। संयोजक मिश्र, प्रवक्ता आचार्य लगायतले पालैपालो जवाफ दिइरहेका छन्। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले आफूहरू फेरि मिल्ने र सशक्त ढङ्गले अघि बढ्ने दावी गरेका छन्। पार्टीमा आएको फुटपछि पार्टी केन्द्रीय कार्यालय बखुन्डोलमा शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, एउटा बिन्दु आउँछ, हामी फेरि मिल्छौँ, त्यहाँबाट अझै सशक्त ढङ्गले जान्छौँ। यो यात्रा कुनै पनि हालतमा रोकिँदैन। आफूहरू नजानेको यात्राबाट हिँडेको भन्दै त्यस क्रममा दुवै पक्षबाट कमजोरी भएको हुन सक्ने उनले बताए। उनले भने, नजानेको यात्रामा हामी सँगै हिँड्दा हाम्रो तर्फबाट कमजोरी भए होलान्, उहाँका तर्फबाट पनि कमजोरी भए होलान्। नेपाली समाजको धरातलीय विरोधाभास र जटिलताहरू वैकल्पिक पार्टी निर्माणमा पनि आउने भन्दै त्यस्ता प्रतिकूलताबाट आफूहरू पनि माथि उठ्ने दावी गरे। नेपाल वायु सेवा निगमको वाइडबडी विमान खरिद अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि जोडिएका छन्। 2074 जेठ 24 गते देउवा प्रधानमन्त्री भएको 4 दिनपछि 29 गते वाइडबडी खरिदको रकम भुक्तानीका लागि सटै सिफारिसको निर्णय भएको थियो। त्यति बेला देउवाले नै पर्यटन मन्त्रालयको नेतृत्व गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संसदको सार्वजनिक लेखा समितिलाई पठाएको विवरणमा 2074 वैशाख 25 देखि चैत 1 सम्म जितेन्द्र नारायण देव उड्डयन मन्त्री रहेको उल्लेख छ। यो विवरण गलत रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले बतायो। कार्यालयको विवरण अनुसार देवले 2074 वैशाख 25 गते पर्यटन मन्त्रीका रूपमा जिम्मेवारी सम्हालेका थिए, तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामासँगै उनी जेठ 23 देखि पदमा रहेनन्। भोलिपल्ट जेठ 24मा देउवाको नेतृत्वमा सरकार गठन भयो। तत्काललाई नागरिक उड्डयन मन्त्रालयको नेतृत्व पनि देउवाले नै गरे। देउवाकै नेतृत्वमा 5 दिनपछि मन्त्रालयका सचिव शङ्कर अधिकारीले पहिलो किस्ता भुक्तानीका लागि नेपाल राष्ट्र बैङ्कमा सटै सुविधाको चिठी लेखे। देव भने दोस्रो पटक 2074 साल साउन 11 गते मात्र मन्त्रीमा नियुक्त भएका थिए। उनको उक्त कार्यकाल फागुन 3 गते देउवाले राजीनामा दिएसँगै सकियो।
भोलिपल्टै केपी ओलीको नेतृत्वको नयाँ सरकार बन्यो। लेखा समितिले राजन केसीको संयोजकत्वमा गठन गरेको उपसमितिले विमान खरिद प्रकरणमा पूर्व मन्त्रीहरू जीवनबहादुर शाही, जितेन्द्र नारायण देव र बहालवाला मन्त्री रविन्द्र अधिकारीलाई जिम्मेवारी ठहराई कानुनसम्मत कारबाहीका लागि लेखी पठाउने निर्णय गरेको थियो। जितेन्द्र देवको नाम पर्यटन मन्त्रालयबाटै त्रुटिपूर्ण रूपमा जोडिएकाले उनीमाथि लागेको आरोप अब तत्कालीन अवस्थामा मन्त्रालयको नेतृत्व गरेकामाथि सार्नुपर्ने भयो। लेखा समितिका एक सदस्यले भने देवले 2074 जेठ 29 गते जे जस्ता निर्णय गरे भनेर उनीमाथि आरोप लगाइयो, त्यो अब तत्कालीन अवस्थामा मन्त्रालयको नेतृत्व गर्ने प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाका भागमा पर्न जान्छ। 16औं सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा माइतीघर स्थित मण्डलामा शनिबार प्रदर्शन गरिएको छ। सरकारसँगको सम्झौता कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले इलाममा आमरण अनसन सुरु गरेका थिए। डाक्टर केसीका समर्थकहरूले माफियाका ताती, सरकारका साथी, मेडिकल शिक्षामा भएको लुटतन्त्र बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। केसीले सम्झौता विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक संसदमा पठाएको भन्दै बुधबार अपराह्न 5 बजेबाट इलाममा सत्याग्रह सुरु गरेका थिए। डाक्टर केसीले सरकार इमान्दार नभएकोले 16औं सत्याग्रह बस्नु परेको बताउँदै आएका छन्। उनले माथेमा कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने सहमति भए पनि यसमा निश्चित निजी मेडिकल कलेजमा नेताहरूको लगानी रहेकाले उनीहरूको पक्षमा काम गरेको बताएका छन्। उनले 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता बमोजिम अक्षर संशोधन गरेर अविलम्ब चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्न माग गरेका छन्। यसअघि शिक्षा विधेयकका 22 बुँदा संशोधन गर्ने सहमति भएको थियो। केसी गत असार 16 गते 15औं सत्याग्रह जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेका थिए। प्रदर्शनीमा विवेकशील साझा पार्टीका नेता कार्यकर्ताको समेत सहभागी रहेको थियो। सरकारले आफूसँग गरिएको सहमति अनुरूप विधेयक नभएको भन्दै गत पुस 25 गतेदेखि इलाममा गई डाक्टर केसी अनसनमा बसेका छन्। पछि सरकारले उनलाई उपचारका लागि भन्दै काठमाडौँ ल्याएको थियो। डाक्टर केसीको 15औं अनसन 27 दिनमा तोडिएको थियो। केसीले इलाम नगरपालिकाको फुलगाछीमा रहेको उनका एक समर्थकको घरमा सत्याग्रह सुरु गरेका हुन्।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडीयूएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू। प्रधान सेनापति पूर्णचन्द्र थापालाई भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गरिएको छ। भारत भ्रमणमा रहेका थापालाई भारतका राष्ट्रपति रामनाथ कोविन्दले एक समारोहका बीच दर्जानी चिन्ह प्रदान गरे। भारतीय सेना प्रमुख र नेपालका सेना प्रमुखलाई दुवै देशले मानार्थ महारथीको दर्जानी चिन्ह दिने परम्परा रही आएको छ। प्रधान सेनापति शुक्रबारदेखि एक हप्ता लामो भारत भ्रमणमा छन्। प्रधान सेनापतिको नियुक्ति पश्चात उनको यो पहिलो भारत भ्रमण हो। भ्रमणको क्रममा प्रधान सेनापति थापाले भारतीय सेनाका समकक्षी स्थल सेनाध्यक्ष जनरल रावत, रक्षामन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायत उच्च पदस्थ पदाधिकारीहरूसँग भेटघाट तथा साउथ वेस्टर्न कमान्ड जयपुर र सेन्ट्रल कमान्ड लखनऊको भ्रमण गर्नेछन्। कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले सरकार विरुद्ध आन्दोलन घोषणा गरेको छ। तरुण दलको शुक्रबार बसेको बैठकले सरकार जनविरोधी काम गर्न उद्धत भएको भन्दै माघ 8 देखि चरणबद्ध आन्दोलनमा जान निर्णय गरेको दलका महासचिव भूपेन्द्र जङशाहीले बताएका छन्। माघ 8मा विराटनगर, 9मा जनकपुर, 10 गते हेटौँडा, 11 गते पोखरा, 12 गते भैरहवा, 13 गते सुर्खेत र 14 गते धनगढीमा विरोध जुलुस र सभा आयोजना गर्ने बैठकपछि दलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकार निर्मला पन्तको हत्यारा जोगाउन लागेको, वाइडबडी सहित अन्य प्रकरणमा व्यापक भ्रष्टाचार गरेको र लोकतन्त्रलाई नै कमजोर बनाउने गरी लागि परेको आरोप छ। अब आजको अर्को प्रसंग। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्नुपर्ने माग गर्दै हस्ताक्षर संकलन सुरु गरेको छ। पृथ्वी जयन्तीका दिन सिंहदरबारको पश्चिम ढोका अगाडि रहेको पृथ्वीनारायण शाहको शालिग परिसरबाट सुरु गरिएको अभियान आगामी चैत्र मसान्तसम्म जारी रहने तथा देशभित्र र बाहिरका स्थानबाट 1 लाख भन्दा बढीको हस्ताक्षर संकलन गरिनेछ। मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले संकलित हस्ताक्षर नेपालका राष्ट्रपति, संयुक्त राष्ट्रसंघका महासचिव, संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र चीन, संयुक्त राज्य अमेरिका, रुस, बेलायत र फ्रान्स तथा सार्कका महासचिवलाई बुझाइने जानकारी दिएका छन्। अब आजका प्रमुख अन्तर्राष्ट्रिय समाचार।
चीनको टेलिकम कम्पनी हुवाईका एक उच्च अधिकारीलाई जासुसी गरेको आरोपमा पोल्यान्डमा पक्राउ गरिएको छ। पक्राउ पर्नेमा हुवाईका सेल्स डाइरेक्टर बेइजिङ वाङ रहेको जनाइएको छ। वाङसँगै एक पोलिस नागरिकलाई समेत नियन्त्रणमा लिइएको अधिकारीहरूले बताएका छन्। प्रहरीले उनीहरूको घरमा गत मंगलबार छापा मारेको थियो। अदालतले उनीहरूलाई 3 महिना नियन्त्रणमा राख्न आदेश दिएको छ। उनीहरूमाथि लगाइएको आरोप प्रमाणित भएमा उनीहरूलाई 10 वर्ष जेल सजाय हुन सक्ने जनाइएको छ। तर दुवैजनाले आरोप अस्वीकार गरेका छन्। हुवाई र पोल्यान्डमा रहेको चिनिया दूतावासले परिस्थितिलाई गम्भीरतापूर्वक नियालिरहेको बताइएको छ। हुवाईलाई अमेरिकाले राष्ट्रको सुरक्षा विरुद्ध खतरा रहेको बताउँदै आएको छ। यस्तै अरू राष्ट्रहरूमा समेत यसको गतिविधिलाई लिएर शङ्का खडा हुँदै आएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा हुवाईलाई नेक्स्ट जेनेरेसन 5G का लागि आवश्यक सामग्री निर्यात गर्न प्रतिबन्ध लगाइएको छ। गत महिना हुवाईकी प्रमुख आर्थिक अधिकारीलाई क्यानाडामा पक्राउ गरिएको थियो। हुवाईका अध्यक्षकी छोरी मेङ वेनझाउलाई अमेरिकी गुप्तचर विभागको अनुरोधमा पक्राउ गरिएको बताइएको थियो। उनी विरुद्ध इरानमाथि लगाइएको प्रतिबन्ध उल्लङ्घन गरेको आरोप लगाइएको थियो। अब आजको प्रमुख खेलकुद समाचार सहकर्मी प्रवीण अधिकारीबाट सुन्नुहोस्।
शनिबारदेखि थाइल्यान्डमा सुरु भएको महिला T20 smash cricket प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। शनिबार थाइल्यान्डको एसिया इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा भएको उद्घाटन खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको हो। चीनले दिएको 49 रनको सामान्य लक्ष्य नेपालले 8.4 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा सीता राणा मगरले not out 24 तथा काजल श्रेष्ठले 14 रन प्रहार गरे। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको चीनले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 48 रन बनाएको थियो। चीनका लागि ओपनर झाङचानले सर्वाधिक 13 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। चीनलाई 48 रनमा समेट्ने क्रममा नेपालकी नेरी थापाले 2 र करुणा भण्डारीले 3 विकेट लिइन्। नेपालका लागि करुणाले 4 ओभरमा 9 रन खर्चेर 3 विकेट लिइन्। नेरीले 4 ओभरमा 2 ओभर मेडन राख्दै 6 रन मात्र दिएर 2 विकेट लिइन्। जितसँगै समूह एमा रहेको नेपालले 2 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेलमा आइतबार मलेसियासँग खेल्नेछ। त्यस्तै सोमबार युएई र बुधबार थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा सहभागी हुन नेपाली महिला राष्ट्रिय टोली शुक्रबार त्यसतर्फ गएको हो। नेपाली टोलीमा 14 सदस्यीय खेलाडीसहित मुख्य प्रशिक्षक विनोद दास, म्यानेजर अमृता पौडेल र फिजियो सकुना डानी थाइल्यान्ड गएका छन्।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, कार्यक्रम निर्माता तथा उत्पादक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल सिन्हा र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।